आज हामी क्या हाइकिङ जाँदै होइन केटा? कहाँनिर अरे, के ठाउँ अरे? यता दे नि त हलुका, के अरे कुन ठाउँ अरे, कुन ठाउँ जाने?
Back and
Back in begin
Brecon Beacon.
Brecon Beacon Brecon Beacon.
Brecon Beacon जाने हो ब्रो आज, पेनवेसान भन्ने हाइकिङ। हामी यस्तो अप्ठ्यारो चाहिँ नगर्ने, नर्मल गर्ने होइन त।
Normal simple. ए ढोका लागेन।
ल भयो त जाउँ।
वेट सेट घटाइस्, वेट घटाइस्,
ल ल सुन ल, के को
भारी हुन्छ नि अघि साथी वेट
ल
म त वेट घटाएर हिँडेको,
वेट घटाउनु पाए त दामी हुन्थ्यो नि।
अनि भरे हिँड्नु गाह्रो हुन्छ नि त वेट, अनि घटाएको त वेट
त्यो अगाडि नै के सिक्दै हिँड्छ अरे।
अहिले सिक्नु पऱ्यो नि त्यहाँ त।
एकछिन कुदाऊँ ल।
अब हिँडेको यहाँदेखि हामी अब 5जना आज हो, दाई म मनोज अनि उता मिज्यूकोमा गएर निक्लेर त्यहाँ दुईजना मिज्यूको को भाइ 5जना होइन
खोइ भाइको नाम त भेटै छैन मलाई।
घुमाउँदैछ हाम्रो गाडी अगाडि सानो गाडी टुङ्कुडी
अच्छा
दाजु। ल अब लाग्यो, चिसो छ, घाम त लाग्ला जस्तो साह्रो कि लाग्दैन केटा।
नि अब प्रोफेसनल भएछ जस्तो नि।
किनेको लाइसेन्स चाहिँ छैन, ड्रोनको ड्रोन चाहिँदैन, रजिस्ट्रेसन गर्नु पर्दो रहेछ। ल गर्नु लाग्यो बिहान बिहानै, के बिहान भन्नु होइन
मैले जे कुरा चाहिँ लान्छु भनेको थिएँ त्यही कुरा चाहिँ बिर्सेछु।
के
भ्यानको चाबी पनि खोजेर ल्याएँ, भ्यान पनि खोलेँ होइन।
गोप छ त नि।
मिज्यू घर आइपुग्यो हो, मिज्यू त पर रहेछ नि फेरि।
हो मिचु।
Hello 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 यस मिज्यू ल जानु।
कतातिर त्यो पहिले मिस्टरमा पनि छैन हौ। के भन्छ इक्जाम्पल लिएर के भन्छ
कहाँ आइपुग्यो हामी?
तपाईँ गाडी लानु
हामी इङ्ल्यान्ड, अब हामी जाने वेल्स, यो पुल पारी वेल्स।
इङ्ल्यान्ड हो अब, वेल्स अब। ए त अस्तिको बाटो हामी हो।
थियो
ए अब पुल आउँछ,
राइट, त्यही हो। तर म चाहिँ पहिले चाहिँ कस्तो गर्थेँ भने झन् पहिलेको त्यो कालो गाडीमा यो यिनीहरूले यो टाँस्नु थालेको त भर्खरै हो, लास्ट इयरदेखिको।
कति आँट्छ केटा हामी आइपुग्न आँटेन?
अझै 40 मिनट छ ब्रो, 40 मिनट,
40 मिनट।
अझै 40 मिनट
40 मिनट चाहिँ झ्याउला नि।
हेलो ए पछाडि
मजा आइरहेको छ।
गफ चाहिँ भइरहेको छ
कम्फोर्टेबल रहेछ यो गाडी।
यो
दामी छ नि।
अहिले चाहिँ अब मन्त्रीहरूले मतलब त्यो मन्त्री भन्नाले सांसदहरूले प्रधानमन्त्री हुन्छ, अनि प्रधानमन्त्री त्यसपछि
किन दिएको?
त्यो चाहिँ बजेट विकासको लागि भनेर
25 लाख रुपियाँ, 25 लाख रुपियाँ त अहिले त हाकिमले खाइदिन्छ।
25 लाख रुपियाँ एउटा केसमा होइन। त्यो निकै अगाडि तपाईँको त्यो 2000 कतितिर थियो होला हौ त्यो।
अब त अलि भन्नु बाँकी छ नि त। 100 त्यति चाहिँ अब 1-2 वर्षपछि
कहाँ लाउरेहरू कता हौ?
हामी कता हो केटा?
कफी
अब ब्रदर सब्सक्राइब गर्नु भने चाहिँ कतिमा नम्बर पनि 52 हुन्छ।
यो बाइक देख्ने बित्तिकै अजयलाई याद आइहाल्छ अरे। यो
ए है, यो पनि त नेकेट खालको नि हो, के हो ढुकाटी उयो छ त,
लामो भिडियो हाल्नु
डुक हो, केटिएम डुक, केटिएम डुक त हो 125
केटिएम जस्तो नि। ए हो, ए त्यही त।
एलदेखि एल।
सामान किनेर यसरी हल्का कफी खाएर जाने भने अन the वेमा अब नजिकै आइपुग्न आँट्यो अरे।
यहाँदेखि चाहिँ 10 मिनट ड्राइभ जति लाग्छ।
माउन्टेन वेयर हाउस रहेछ त यहाँ।
ए यहाँ चाहिँ त यहीँ रहेछ त। ब्रेक
आएर
यहाँ सब्सक्राइबर बढाउँदैछु एउटा ब्रदरले।
खोइ त अनि बी लाग्यो होइन त?
होइन क्यापिटल
क्यापिटलमा लेख्नुपर्छ होला।
ए
के भयो बिजु, के गर्दै हुन्छ?
म चाहिँ हल्का अब यहाँ चाबुङको वेटिङमा छु होइन।
ए क्यापिटल लेख्नु।
केटाले कफी ल्याउनु।
नेट पनि नचल्दो रहेछ यार।
केटा ससेज रोल के के हो यो?
के खानु के खानु होला?
बिजु के हो तपाईँको त? मिल्क खानुहुन्छ क्या हो?
यो चाहिँ के भन्छ,
हजुर
बाख्राको दुध, बाख्राको मिल्क हो कि गट मिल्क।
मिज्यूले बियर छोडेर त दुध खान थाल्नु भएछ। अनि मैले ह्यान्डसम ह्यान्डसम अनुहार पनि चम्किरहेछ, गाला पनि सेतो सेतो भइसक्यो।
चलाउँछ।
नेपालमा छ कि छैन होला नि?
अस्ति बुवा आउँदा त्यो ब्याग ल्याएको थियो त।
लागि त
मतलब होइन, त्यो हाइलाइट हामीलाई के चाहिँ गर्नु सर हाइलाइटमा आउनु, त्यो हाइलाइटमा आउने काम होइन, त्यो त काम गर्दा गर्दै अब फेरि चिनिन्छ क्या।
चिनिनको लागि
तर हाइलाइटमा ल्याउनु र त्यो फन्डा गर्नु भनेको चाहिँ त्यो हुन्छ नि, अहिले त्यो ट्रेन्डै चलिरहेको छ क्या नेपालतिर, त्यो ठुलो मान्छेलाई अनि कसैबाट त्यस्तो सिचुएसन आयो भने त्यो त छँदैछ नि, त्यो त हामीले तर त्यसलाई नै मोटो बनाएर त्यसको एउटा यो
यो बाटो पनि म आएको थिइनँ यार ब्रो यार। हाम्रो सजिलो पार्ने ठाउँ।
ठुलो
चाहिँ कसैलाई हेल्प गर्नु र हाम्रो एउटा क्लबको उयो बनाउनु के अरे मान्छेले चिनोस् भनेर चाहिँ गर्ने त्यो चाहिँ नगर्नु,
अब चाहिँ हामी आइपुग्न आँट्यौँ। कार पार्क खोज्दै कता छ कुनै।
त्यो हामीले त्यो देखाउँदा देखाउँदै त्यस्तो नेपालमा त्यही त राजनीति गरेर सबै देखाउने त्यो गरेर बिग्रेकै त्यही कारण हो क्या।
त्यसो रोडमै पार्क गरेर फ्री पार्किङ हुन्छ भने चाहिँ के खानुभयो? पार्किङ त यहाँनिर रहेछ।
पार्किङ मात्रै बनाएको छ भने चाहिँ
चढ्ने ट्राई गरौँ।
डाँडा उठ्यो, त्यो डाँडा चढ्ने हामी।
ल ल ल ल केटा रेडी हुँदैछ है। आमामा। ल
म बोल्छु त यो डक्टर।
ल कडा छ क्या त,
म चाहिँ
के डक्टर हो?
केही भइहाल्यो भने होइन,
भेटनरी डाक्टर
के भइहाल्यो भने?
केही भइहाल्यो रेडी होइन, अब रेडी टिम।
ठिक छ।
चस्मै बोकिन क्या।
दसमा मैले
के हो यो? पावर प्याक हो है? एनर्जी हो यो? अलि हिँड्नु सक्दैन अनि त्यो उस उस भएर यार।
पर्ने रहेछ क्या त्यहाँ।
मैले बोकिनँ, त्यो
यहाँदेखि चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ। पार्किङ गरेर यहाँदेखि इन हुने ठाउँ गेट, यहाँदेखि जाने। केटाले हेर्दैछ म्याप कहाँ कहाँ जाने, हराइन्छ कि भनेर। दाइ आउँदैछ भर्खर,
के हो लोकेसन? म्याप हेरौँ न, म्याप म्याप।
म्याप हेर्छ टोलीहरूले, पत्ता लाउँदैछ।
होइन, यो पनि एउटा यो बाटो जाउँ न, यो बाटो पुग्ने रहेछ।
डक्टर साहब अनि डक्टर साहब बियर पनि रहेछ त। यो साह्रो गाह्रो पर्छ बिरामीलाई पऱ्यो भने।
ए होइन, बिरामीलाई साह्रो गाह्रो पऱ्यो, त्यो बेहोस बनाउनु पऱ्यो भने यो पाएर
हो नि।
हामी यहाँ छौँ। त्यो चाहिँ पर कार पार्क हो, यसरी जानुपर्ने, यो सिम्पल सजिलो खालको थियो। हामी चाहिँ यहाँबाट अलिक लामो गरेर ठिक हुन्छ,
यो एकदम ठिक छ, लामो लामो ठिक।
कस्तो जाने हामी चाहिँ?
अलिक क्वाइट पनि हुन्छ। त्योभन्दा झर्दा चाहिँ यहाँबाट झरौँ, यहाँ हिँडेर यहाँ छ
हामी चाहिँ यस्तो जाने, हामी चाहिँ अहिले जाने।
अनि यो त अलिक खोलाको साइज चाहिँ अलिक सानो भएछ नि त।
पुल छ त्यहाँ। हामी फेरि यो अलिक टाढो छ तर ठिक छ।
यहाँ चाहिँ ठिक छ, ठिक
म खाँदिनँ।
ल अब चाहिँ हामी छिटो होइन, लाग्यो गन्तव्यतिर लाग्यो।
बिरामीलाई बेहोस बनाउने राजी गर्ने कसलाई भारी हुन्छ मलाई दिने त्यस साइड म बोक्छु।
छैन भारी त ठिकै छ। अलिअलि हिँड्नु सक्छु कि भनेर
ए कसले त भने क्या अहिले नै नहिनी
होइन, मैले
नहिनी कसले त।
पाथिभराबाट चढ्दाखेरि जुत्ता फेरि मासला बङ्रङ बङ्रङ यस्तो भए सजिलो हुन्थ्यो।
दामी भ्यू देखिरहेको छ।
स्नोडेनियाबाट झरेर अर्को खोइ के पिक छ यही वेल्समा, अनि त्यसपछि लास्टमा चाहिँ यो, अनि यहाँबाट घर एक्लै
होइन एक्लै एक्लै त च्यारिटी एक्लै।
च्यारिटी ग्रुप
कम्पनीको भ्यान, कम्पनीको फ्युल हुन्छ त्यसमा चाहिँ होइन।
ए बिहानै कुदाएन।
होइन, चामल यति
ए अहिले जिम गएर पुरा यो दिइरहेको।
हिँड्न सक्नुहुन्छ
5 केजी घटिसक्यो नि तपाईँको। हिट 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 गरेको राम्रो।
हामी त जङ्गलमा छिरेको नि त्यतिखेर
किनभने तिमीले वेट लस मात्रै चाहियो भने वेट लस मात्रै गऱ्यो भने त हिँड्नु सक्दैन नि त। वेट त लस भयो तर इन्डुरेन्स हुँदैन नि त तिम्रो।
मिजुले जङ्गलमा कुदेको याद छ नि होइन?
भित्रभित्र कुदेको थिएँ नि, यो पल्लोपट्टि होला।
पल्लोपट्टि
पल्लाको
के लाउरेहरू कुन इन्डियाको हो यो?
इन्टेक 2018।
07 म 08।
कसम यहाँ तुसार भर्ती भएको भए त 2019-20
दामी छ है।
जिआरहरू हो सबैजना?
जिआरहरू नि उता हेर्नु न दामी छ।
ल भ्युजहरू।
ट्राई गरौँ न, यसले ट्राई नै गरेको छैन।
ए यो हो नि त ड्रोन होइन? ट्राई गरेको छैन? कहाँ त्यो ऊबाट म आएको?
भेटी भइहाल्छ।
मजा गरेको है।
चेपीहरूमा नि पाउँछ पनि होला यार। यहाँ गएर सकिँदैन एउटा पङ्खा पनि रहेछ त यहाँ।
एक्स्ट्रा हो।
गर्मी भएको बेलामा क्या पङ्खा।
उडाइदियो। ओ त्यसमा यसमा भएन, त्यो मोबाइलबाटै हो। कति आइपुग्नु अलिकति बाटो आधी आधी त के आउँछ। कति आएछ? ओ ताल पनि रहेछ त केटा, पर्दैन लेक पनि रहेछ त पर। हो हो, म यहाँदेखि आएको, भर्खर त हिँडेको। ऐट उकालो उकालो रहेछ त परसम्म त। खै मेजु गल्ली है। हजुर हो, पानी हरायो नि त हामीलाई होइन। यति हिँड्दा यस्तो हुन्छ अनि होइन, पानी नभएर। घाममा 12 बजी ट्याक्क यस्तो घाम छ टुलिक्कै। हो my days मिच्यो, अलि हिँड्नु पऱ्यो चाँडो चाँडो, केटालाई भेट्नुपर्छ, टाढो गइसक्यो केटाहरूले। ज्याकेट लगाएर आएको, ज्याकेट।
देखेको थिएँ त्यहाँनिर होइन, यताबाट हो आएको हामी हो कि होइन होला?
ए होइन, हाम्रो होटलबाट त्यही त हो नि।
हामी आएको त हामी यतादेखि आएको हामी।
हामी थाहा भएन त, पहिले चाहिँ हामी यताबाट आएको थियौँ। पहिला हामी योबाट आएको थियौँ कि
अँ
रङबाट आएको थियौँ नि त।
ए ड्राइभरले बिर्सेछ हाम्रो ड्राइभरले।
अन्जलीको लिएर आएको थियौँ यो पछाडि।
अँ कसले थियो हिँड्ने बानी हराएको छ त है मिजु। ड्रोन उडाउँ भनेको त ड्रोनलाई नै उडाइदियो हावाले। त्यो लाइट वेट ड्रोन हो कि यसलाई चट्ट तपाईँको हावा नभएको ठाउँमा त क्या। यसको फ्लाइट मोड पनि 10 मिनट मात्रै हो एउटा ब्याट्रीको।
हामी पुग्नु पऱ्यो उहाँ।
ए
यो डाँडा छ नि, यो पछि ठ्याक्कै अर्को आउँछ त्यो छ नि, त्योभन्दा ठ्याक्कै अर्को
अलिक सम्ममा आयो है हल्का होइन मिजु। राइट हो तलदेखि आएको अन्त पर ए यस्तो गरेर ऊ पर पुग्ने भने पर डाँडा होइन।
हामी त यस्तो होइन नि, अर्को पनि होइन पल्लोमा, योभन्दा उतापट्टि छ र अर्को होइन
अनि त्यो झरेर अर्कोबाट उत्रेर
लेखेको छ नि, होइन त्यो लेखेको पल्लोपट्टि यस्तो झरेर यस्तो जानुपर्छ नि,
यहाँ यो लेक त पुग्नु पऱ्यो नि त भाइ।
त्यहाँबाट अलिकति तेर्सो त हो।
भाइ
यहाँ यो चाहिँ उ त्यो डाँडो झन्
होइन
त्यही हो डाँडै हो भाइ।
परेन, त्यहाँबाट अलिकति तेर्सो होइन र?
होइन, अर्को उतापट्टि छ नि लेखेको।
अँ त्यो त मेन हो।
ल ल ल, क्यारी अन गाइस।
होइन त्यो डाँडो उतापट्टि त हो।
क्यारियन ल यस्तो पाराले त त्यहाँ भोलि त पुगिन्छ डाँडा।
लेक त जानु पऱ्यो नि त। अनि यता झरेर यता
ओ भोलि पुगिन्छ यस्तो पाराले छिटो। हामी चाहिँ भोलि पुगिन्छ हौ छिटो।
त्यही त हो, त्यो पल्लोपट्टि त।
यहाँ आउँदाखेरि हामी यताबाट आयो नि त, पहिला हामी आउँदा चाहिँ योबाट आएको थियौँ कि।
हजुर भोलि बेला भएको
एकछिन बसिसकेपछि त राम्रो हुन्छ। चुप लागेर एकछिन बसेपछि त केही हुन्न नि, चिसै हुन्छ।
हो म त हट मान्छे हो कि, हट भइहाल्छ म।
दाइ के जाओस्।
ए लेकमा जाडो रहेछ नि हो, ज्याकेटै खोल्नु पऱ्यो नि यार।
हेलो, ज्याकेटै गर्नु पर्ने।
ग्रुपले यसो देखाउँछ घाँसहरू यता प्लानिङ गर्दैछौँ। यहाँ चाहिँ याक पाल्ने, याक पालेर अनि त्यहाँदेखि छुर्पी बनाएर बेच्ने, यहीँको यहीँ बेच्ने भनेर चाहिँ हाम्रो चाहिँ यहाँ
चुडी पनि हुन्छ।
सल्लाह त्यो कुन कुन क्लबले?
प्लानिङ सल्लाह चल्दैछ। सल्लाह चाहिँ अब खरानीको डल्ला हुने हो कि अब चल्ला हुने हो होइन। त्यो चाहिँ अब यो हाम्रो यो नेपाली ब्रिस्टल युथ क्लबको केटाहरूले चाहिँ यहाँनिर ठुलो भयङ्कर ठुलो प्लानिङ गर्दैछ।
ब्रिलियन्ट।
त्यसको प्रेसिडेन्ट चाहिँ मनोज तामाङ अनि भाइस प्रेसिडेन्ट त्यसपछि सदस्य
मलाई चाहिँ कोषाध्यक्ष राख्नुभयो हुन्थ्यो।
सबिन कुमार छ।
कोषाध्यक्ष राख्यो भने हुन्छ। I'm good with money.
त्यो विचार गर्न सकिन्छ,
सुरुमै हाल्ने थियो।
मनी एकाउन्ट
त्यो विचार गर्न सकिन्छ होइन, तर पनि प्रेसिडेन्टमै सुट गर्छ होला।
एक वर्षको लागि।
त्यति नै आजको लागि। अब
आजलाई तम्रो खै छ?
तेरो के छ कि तम्रा के छ
तम्रो हाम्रो
चस्मा के छ दाइको कुरामा के छ सहमत हो त?
मेरो एकदम समर्थन छ दाइको कुरामा। के 100% शुद्ध तोरीको तेल।
सुत्दा तोरीको थियो। ओ यार ऊ पर बाटो परको यो यसो चाहिँ ए त्यो रहेछ नि त।
त्यसपछि हामी त्यहाँ पोखरी छ, पोखरीमा गएर हल्का पौडी खेल्छौँ, हल्का स्विमिङ हाल्छौँ त्यहाँनिर चाहिँ पाकाटे साकाटे होइन, पाकाटे साकाटे हान्ने हो त्यहाँनिर।
म चाहिँ डाइरेक्ट यो पाण्डुबी हान्ने नि हो, आउँदैन नि तर।
सब मरिन्छ। यो हाम्रो के अरे बडी डिस्टेन्स राख्नु हुँदैन कि
ए ए हो, ए ल ल, ए ल, ए ओके
सिटी बजार
आएको
ओके।
head of command, head of command.
साथमा लिएर हिँडेको छ नि त है।
ल हामी चाहिँ अब गेट कताबाट खोल्ने? ए
त्योभन्दा यो रुट चाहिँ अलिक सजिलो अनि अलिक राम्रो रहेछ मिजु, राम्रो रहेछ, अलिकति लामो नि त,
उताबाट उता ड्रोन उता बनाउन अनि हामी सुइँ हिँड्ने गएको।
उहाँदेखि उहाँसम्म ठाडै मात्रै छ।
ठाडै उकालो हो।
360 हान्नु क्या हो।
ड्रोन।
ड्रोनलाई अलिक हावाले डिस्टर्ब गर्यो, यो अलिक हावाले विन्डमा हुँदैन यसलाई होइन, लाइट सधैँ हो वेट, त्यो राम्रो फुटेज खिच्नु सकेन। अब नेक्स्ट टाइम अलिक अरू ठाउँमा लिनुपर्छ होला मजाले। केटाहरू कहाँ पुगिसक्यो? ए पर पुगिसकेको छ त। आम्मामा म त ड्रोन माथि अर्के अर्के गरेर ल्यान्ड नभएर भर्खर ल्यान्ड गराएर झन् ब्याट्री सक्यो होला। 10 मिनटको हुन्छ एउटा ब्याट्रीको। पर पुगेछ केटाहरू त।
ल ल ल
अब हामी आइपुग्छौँ टु उता डाँडासम्म जाने हो होइन केटा?
त्यही
डाँडासम्म जाने होइन, उही डाँडा होइन?
ए मैले गाडी निकालेको
स्कोडा अरे।
गुड।
अनि मलाई चाहिँ नि पुरा भरोसा छ यसमा। एक दिन मात्रै न
यत्रो आयो हामी मिज्यू। यो डाँडा कटेको हामी यत्रो छ नि, यो सानो डाँडा कटेर।
त्यो डाँडा कटेर आएँ, यो डाँडा कटेर जान्छौँ हामी।
अब कुन चाहिँ ए यो कट्नुपर्छ। अनि यतादेखि घुमेर हामी फर्किन्छ। उता बाटो पर मान्छे देखिँदैछ उयो लेकको यता साइडबाट होइन, त्यहाँ ठ्याक्क। अब मेरो ड्रोनले अब यो हावाले दिएन अलिक, अब नेक्स्ट टाइम अलिक यो सिक्छु उडाउनु होइन मिज्यू, अलिक डर खालको किन्छु ल, अलिक मान्छे उडाउने ड्रोन।
त्यो अलिक
ए यहाँ अब हामी चाहिँ अब यस्तो एक राउन्ड हानेर माथिबाट यस्तो घुमेर ओ पर रुट छ, पर पर मान्छे हिँड्छ धेरै, तिनीहरू फर्क त्यहाँदेखि त हामी त उता ताल छ, तालको यताबाट उता चुच्चोमा भोक लाग्यो, त्यहाँ गएर कहाँ पकाएर खाने हो भोक लाग्यो समिटमा?
आइपुग्न आँट्यो
कहाँ तिमीलाई भेट्न आइन्छ यस्तो उकालोमा माथि पुगेछ। मुक्लुम चढे जस्तो भयो त होइन? ल ल होइन मजा आयो।
क्लाइम्बिङको फाइदा।
यस्तो बाटो छ। हावा त समिट रहेछ नि। म त कति हाइट अरे हाम्रो? 800। ल आइपुग्यो। ल यो चाहिँ रहेछ नि त। अहिले तल्लो फेरि अघि ए माथिल्लो फेरि। ल यहाँ समिट गर्छ सबैले, फोटो खिच्छ ड्याङ ड्याङ।
यो रुट चाहिँ अलिक सजिलो छ हामी आएको रुटभन्दा चाहिँ, अलिक त्यो उकालो छैन यो चाहिँ। हामी आएको चाहिँ उता देख्यो, उता चाहिँ पुरा उकालो छ यो चाहिँ होइन, यो चाहिँ त्यति उकालो छैन। हामी चाहिँ अब यहाँ यसो नुडल्स पकाएर खाने भनेको अलिकति खोल छ खोज्दैछ, तल खाएर अनि के पकाएर जाने हो। ओ ओ ओ ओ यहाँनिर एरिया स्पोर्ट गरेर ट्याक्कसँगले त्यहाँनिर हावासावा आउँदैन होला नि। पक्का यता यासा गुम्बा खोज्न आएको जस्तो भयो त। अनि यसो खोज्नुपर्छ क्या हो, पाउँछ क्या यासा गुम्बा।
ल त्यहाँ म हाल्छु।
दुई लाख तिन लाख
ढुङ्गाले हुन्छ नि मुल राख्ने नि माथि।
ल भयो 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 भयो।
यहाँनिर राखिदिनु
ओ
र अब चाहिँ
यो ठुलो ब्याट्री यहाँ
हाम्रो कन्टेन्ट चाहिँ कहाँ छ दाजु? हाम्रो कन्टेन्ट ए ल,
मेरो त लगाइसक्यो।
हामी चाहिँ
ए सुरुमा तातो पानी तताएपछि कफी पनि बनाउनुपर्छ होला।
सुरुमा चाहिँ कफी बनाएर कफी खाने अनि त्यो चाउचाउ पर्खिने हो क्या।
थोरै
हामीलाई चाहिँ नबनाउनु है कफी।
ब्ल्याक कफी छ अर्कै। ए ब्ल्याक कफी छ अरे, ब्ल्याक हुन्छ कफी त होइन।
अब यसैलाई उगाएर त कफी बनाउने नि।
त्यसैको हो, कफी गिलासमै हाल्ने।
कन्टेन्ट कन्टेन्ट
माथिबाट यसरी हाल्नुपर्छ अनि हुन्छ।
यस्तो
8 9 10 होइन मिच्यो।
चुप्लाएर बस,
अँ
त्यो पनि हुन्छ,
छिस नगर भनेको होइन।
त्यहाँबाट यसो गर्ने अनि तपाईँ चुसिहाल्ने।
हुन्छ हौ। ए
यस्तो रहेछ होइन।
यो त मेरो बसीमा रहेछ है,
यहाँ त यो सोफा रहेछ नि यार, सोफा रहेछ त।
ए
बेसी रहेछ।
ढुङ्गा ल्याउनु पर्छ, माथि ढुङ्गा लडिरहेको छ त।
सोफा छ, सोफा जत्तिकै छ,
यो हामीले त यो सोफाको
सोफा जति चाहिँ ठिकै छ नि, सोफा त भरे
छेकिन्छ रहेछ यार
व्यवस्था गरेर बसेको हो नि त त्यो।
चिसो छैन।
हो।
यो यसमा यस्तो माथि बस्नु यो
के पाक्छ हाम्रो यहाँ केटा?
हाम्रो यहाँ।
ए के हो त्यो? ए ल्याएको हामीले के अरे यो पक्छौ, के भन्छ यसलाई? पक्छौ, फाक्छौ, फाक्छ।
आजकल त क्यानमा कफी पनि पाउँदो रहेछ कि, राम्रो रहेछ यो कफी यार।
ए राम्रो छ।
Cold coffee
black coffee.
कस्तो हुँदो रहेछ रारा
अब हामी रामेन पकाएर खाने, कफी सफी अनि
औ त्यो थाइल्यान्डको चाउचाउ जस्तै
ए के अरे उयो पो,
जाने।
हुँदो रहेछ।
अनि के यो त खिच्न त्यहाँबाट त्यो स्ट्यान्ड लगाएर, स्ट्यान्ड त्यो स्ट्यान्ड गाड्दा पनि हुन्छ कि अलिकति केहीमा यसो खोटाएर, त्यो धेरै उयो अग्लो नबना,
ए अँ,
भोक लागेर टुरीहरूले काँचै होइन, मिठो हुँदैछ हौ रारा।
टाइम टाइम बना अनि यताउता गरेर टाइम टाइम खिच्न।
मिठो चाहिँ हुँदैन, भोक लाग्यो।
ए के हो यो?
के हो यो गोलो गोलो सबै
डाइनोसरको अन्डा लेस्क्यो त्यसले त। केटा डाइनोसर अन्डा लेस्क्यो,
आएको रहेछ।
काट्यो। ए
ए युट्युबले ब्यान गर्छ है फेरि नेपाली बुझ्दैन।
यसरी यस्तो पनि गरेन, यसरी थिचेको मात्रै।
म काटिदिन्छु नि त लिनु।
युट्युबले ब्यान हान्छ है भाइ।
म काट्छु, बस्नु म काट्छु।
मान्छे चाहिँ आउने जाने क्रम जारी छ। हामी चाहिँ
त्यही त छोएको मात्रै थियो कस्तो लाग्ने छ मिजु त्यो स्विस नाइफ
ल टिस्यु ओइ
हुन्छ म काट्छु, खानु न तपाईँ।
ए
सधैँको हो, आजको मात्र होइन मिजु।
काम चलाउ सेफको काम चलाउ।
कडा बनाउँछ मिजुले।
यसलाई गरेर बोटुका चाहिँ निकालौँ न, बोटुकामा हाल्नुपर्छ।
केटा खोल्दा के रहेछ, कस्तो रहेछ भएछ, के रहेछ होइन? हो
काँटा छ नि, काँटा चम्ची ल्याउनु भएन, काँटा चम्ची ल्याउनु भएन।
तपाईँ खानु नि त, म काट्छु दाइ। खाँदै गर्नु तपाईँ, म काट्छु।
यो म खान्छु, तपाईँ बस्नु न।
ए काँटा चम्ची खोइ त,
साग सब्जी
मैले त बोकेर आएको छु एउटा, मैले एकछिन मात्रै।
म एकचोटि एक चाहिने हो, आफ्नो हुन्छ नि त।
अँ, आफ्नो आफ्नो छ होला नि।
म त चम्चीमा
हाम्रो चाहिँ टक्क रारा चाहिँ हामी खाएनौँ, काँचै खायौँ।
दाईको टिफिनभित्र छ, दाईको ब्यागभित्र एउटा चाहिँ निकाल्नु।
यो छ आज।
खाँदा हुन्छ नि।
मेरोमा हेरेर छ जस्तो लागेन मलाई।
तपाईँकोमा टिफिन चाहिँ छैन? छैन। टिफिन त छ त, छ छ यत्रो छ।
गाडीमा त थिएन, मैले अर्कोले पिक गरेको।
भनाइ मिठो भनाइ।
होइन
त्यो मात्रै
खाने त्यस्तो छ नि हामी आउँदा।
ओरे बाप रे बाप रे, ओरे बाप रे बाप, ढोडे साप भएछ त।
White salt, black salt, pink salt, ए pink salt पनि छ फेरि।
खाँदैन।
केटाहरूको चहल पहल त प्रकाश हुँदो रहेछ।
दादा रे दादा, ए नहाल्नु न त्यो सकिन्छ नि त्यो।
दादा रे दादा।
दादा रे दादा,
अरे यहाँ माथि मान्छेहरू कताबाट आउँदैछन्, यहाँ हामी कहाँ छौँ?
ठिकै पर्छ होला साथी।
सबै त्यो गरेर परेछ क्या, ठिकै हुन्छ नि।
मेरो कसरी फुटेछ?
लास्टमा त रक्सी खाएर कुदेर थाकेको थिएँ कि म।
अनि हिजोको इनर्जी खतम पारेछ नि अघि
हो नि त, डिहाइड्रेट छ पुरा जिउ,
खतम बनाएछ त्यो।
मैले होइन मिजो स्टामिना खतरा बढ्यो।
कस्तो डिहाइड्रेसन छ।
अब यस्तो नि बुझ्छ नि त पुरा।
अरे दादा रे दादा, कति करोडको अरे?
उडी बाबा
10 करोडको माल।
ल
के दामी फोटो।
यो दामी रहेछ नि बाल्ने बेला त यार।
पहिला छेक्ने चाहिँ ल्याउनु पर्छ, किन्नुपर्छ।
यो हाम्रो के ग्रुपको हो नि त यो अब।
हाम्रो के अरे,
बिवाइडी त्यही त, एनवाइसिबी। आएको एनवाइसिबी भन्दा त पुरा सिबिआई सिबिआई एफबिआई
उडायो हावाले खालको रहेछ नि त यिनीहरूलाई।
मजाले भयो नि।
दामी। हामी आएको उतादेखि है, उयो डाँडाको उयो डाँडा छोरा होइन, यो डाँडा कटेर यस्तो आउँदा चाहिँ यो रुट चाहिँ अलिकति अप्ठ्यारो छ। झ्याङमा आउँदा चाहिँ तपाईँहरू आउनु चाहनुहुन्छ भने यतादेखि आउने हो, यो सजिलो रुट। मान्छे कति हिँडेको छ, यो चाहिँ त्यस्तो सम्म छ होइन, बाटो पनि राम्रो छ।
यहाँदेखि ऊ पर यो खोल पर जङ्गल भएको ठाउँ छ।
अनि यहाँ अलिक अप्ठ्यारो भनेको चाहिँ यो पल्लो बाटो चाहिँ उयो होइन, यहाँ चाहिँ उकालो ढुङ्गा सुङ्गा उकालो छ, नानीहरूलाई चाहिँ बुढाबुढीहरूलाई चाहिँ अलिक गाह्रो पर्छ।
उकालो
त्यही भएर यतादेखि आउँदा चाहिँ सजिलो हुन्छ। कार पार्क गर्ने, अनि त्यहाँदेखि कार पार्कदेखि इन्ट्रान्स छ, लेफ्ट इन्ट्रान्स होइन, हामी अर्को राइट इन्ट्रान्सबाट आयो भने सजिलो हुन्छ।
होइन, पहिलो कार पार्क दोस्रो त्यो के अरे सेकेन्ड कार पार्कबाट चाहिँ
दोस्रो कार पार्कबाट चाहिँ यतादेखि आउने हो, सेकेन्ड पार्क। फर्स्ट कार पार्कबाट आयो भने चाहिँ हामी यताबाट आयो भने चाहिँ अप्ठ्यारो पर्छ, यहाँ चाहिँ अलिक गाह्रै छ यहाँनिर चाहिँ, यहाँनिर पोइन्टमा गाह्रो छ नि।
त्यहाँ अलिकति अलिकति राम्रै उकालो छ।
राम्रो उकालो छ त्यहाँ चाहिँ। मेरो पनि राम्रै भयो उकालो, झन्डै सास गयो। त्यही भएर यतादेखि आउनु होला, अलिक सजिलो आउनु चाहिँ। साइकलमै आउँदा सकिँदो रहेछ, साइकल लिएर आयो त
यहाँ अघि कसले साइकल लिएर आयो
सजिलो थियो।
बाहिर आएर खाएको छ नि त यो।
है, कडा भएछ त।
सबै
ड्रोन सट पनि हानिदिनुपर्छ क्या यसरी, ड्रोन सट।
पानी त पुग्छ होला है, हालौँ न।
पुग्छ पुग्छ, पर्दैन होला।
फाल्दै फाल्दै त्यो
हाले
तामिन मास्टर
त्यति हाल्नु पर्दैन न सक्यो त।
फेरि सेकेन्ड लट पनि पकाएर खाऊँ न।
होइन, किनभने त्यो धेरै छ नि त त्यहाँ उयोहरू कुराहरू सागहरू।
जति अटिन्जेल हालौँ होला नि।
तिनवटाले हुन्छ होला,
तिनवटाले पुग्छ होला हौ चारजनालाई।
पुग्दैन पुग्दैन होला।
चारवटा।
एउटाको दर ल्याएको
म त दुइटा खाने मान्छे हो कि फेरि।
कुरा पनि टाढो हुँदैन।
एउटा
खाएको मिठो
मिठो।
ए साग पनि त्यसो भए यतै हाल्नु पऱ्यो होला नि त।
कडा भएछ त हौ। खै त साग हालेको नि
बिक्री भएन त हौ।
साग बिक्री भएन।
हाल्नु
अनि फेरि पानी थप्दा हुन्छ क्या।
दामी भयो।
तर कफी भन्दा पनि नुडल्स खानु हतार भयो।
खाने पेटमा खाएको ठिकै हो। चलाउनै एकछिन।
सब निस्क्यो। त्यो छ अलिकति
त्यसले पुस्नै बोक्ने। ल हामी खाइसकेर अब चाहिँ प्याकअप गरेर अन्त फोहोरहरू चाहिँ
होइन लानुपर्छ, नसोधेर होइन, नसोधेर लानुपर्छ।
के फोहोर सबै लानुपर्छ। लानुपर्छ, फोहोर गर्नुहुन्न यस्तो राम्रो ठाउँमा। सभ्य के भन्छ, सभ्य नेपाली
नेपाली नागरिक।
नागरिक हुनु पर्यो होइन मिचु? उडा उडा अब हिँड्यो टुइटी, अब खाइसक्यो। अब यहाँदेखि हिँड्दै हिँड्दै जाने हामी पर। प्याकअप भयो।
ड्रोन चाहिँ हाल्छु होला हौ, ड्रोन चाहिँ दिन्छ। यो चाहिँ हाल्ने भने ड्रोन हाल्छ।
ल अब लाग्यो ब्याग बोकेर होइन।
ल let's
ल पिगी, let's piggy, खाइयो गयो। कस्तो
सानो फेरि।
खै मिचु? ए आउँदै हुन्छ। अहिले हावा पनि रोक्यो अलिक है। अब हामी जाने हो। अब कति लाग्छ होला हामीलाई मिचु? आधी घन्टा, एक घन्टा लाग्छ होला, एक घन्टा लाग्छ होला नि मुनिसम्म झर्नु होइन, एक घन्टा लाग्छ होला।
ए लाग्छ मिजो एक घन्टा।
त्यता हिँड्दैछ हामीलाई बाटोमा निक्ल्यो। यस्तो ओह्रालो, यो बाटो सजिलो बाटो हो के अरे हो। गाह्रो छ। यो तरिका भ्लगमा यहाँ त ह्यान्डसम आउनु पऱ्यो। अघि कस्तो भयो त? दामी रहेछ तल खोला, खोला रहेछ। हामी आइपुग्न आँट्यौँ। ओ कार पार्क त्यहाँ छ।
हामीले अगाडि पार्क गरेको छौँ। यो चाहिँ पे गर्नु पार्क गर्नुपर्छ। यहाँ चाहिँ पे पार्क हो, पर छ अलिक उता चाहिँ फ्री पार्क छ। आइपुग्यो अब चाहिँ। खोला रहेछ, पुलबाट जाँदा पनि भयो, खोलाबाट जाँदा पनि भयो। कता हो? सानो सानो खोला। यो चाहिँ पे कार पार्क रहेछ। यहाँनिर चाहिँ पे कार पार्क राखेर यहाँदेखि जाँदा चाहिँ अलिक सजिलो रुट छ। यो चाहिँ माथि जाँदाखेरि यहाँदेखि हामी चाहिँ उता परबाट आएको, अर्को साइडबाट छिरेको हामी चाहिँ पर। यहाँ चाहिँ क्याफे साफे वासरुमहरूको व्यवस्था छ जस्तो छ। ल आज गन्तव्य सक्यो होइन। ल आजलाई यहीँ समाप्त गरौँ होइन। ए ल well done, well done, well done, you guys did it. तर म चाहिँ झन् गएँ के र, टुप्पोमा पुग्दाखेरि गलेर नि यहाँदेखि गएको हामी होइन।